भोलिको दिन चट्ट उज्यालो होइन, अन्धकारबाट ठक्क उज्यालो जाँदाखेरि कस्तो हुन्छ त्यस्तै खालको होइदिनु होइन। भोलि टक्कसँगले जब मिलिदिनु एउटा सब चिज ठिक होइदिनु होइन। यस्तो बाटो हिँड्दाखेरि चाहिँ साँच्चै होला मनबाट भनेको है, गाउँघरकै याद आउँछ क्या होइन। कस्तो गिजिक गिजिक जस्तै जङ्गलमा घाँस काट्न हिँड्ने जस्तै लाग्छ। चाहिँ क्रेनले बोकेर यता भुइँमा राख्दैछ। बिहान मैले देखाएको थिएँ नि गाडीले बोकेर ल्याउँदो रहेछ भनेर, उसो बोकेर ल्यायो यहाँ राख्यो। अब यो क्रेनले चाहिँ टक्कसँगले के छ खबर? ठिकै छ। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु। अनि सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू आज पनि जाँदैछु बाबु लिनको लागि। अनि आज पनि दादाजीको कलेज र त काम छ अरे, अनि म रुममै थिएँ, अनि त्यही भएर यसो लिन जाँदैछु। अहिले चाहिँ पुरै पानी परेको रहेछ दिनभरि बिहानभरि। म त खासै त्यहाँ रुममै बसिरहेको थिएँ, बाहिर पनि निस्किरहेको थिइनँ। अन्त भर्खर निस्केको त पुरै हिल्लै रहेछ। हिजो त मौसम दामी थियो, आज चाहिँ हल्का फेरि धुम्मिरहेछ। म त सोचेको थिएँ अब चाहिँ समर लागेछ जस्तो लागेको थियो हिजो हेर्दाखेरि चाहिँ, तर आज फेरि धुम्म छ आकाश, पुरै पानी पानी पनि छ, हिलो हिलो छ। हिजो चाहिँ दामी त्यो सुक्खा कस्तो दामी निलो आकाश देखेको थियो नि त, आज ठिक्क उयो छ, धुम्म भएको छ। केही छैन साथीहरू, हुन्छ होला समर टाइम हुन्छ नि त होइन। ए यो घर सारेर बोकेर आएको क्या हो, यताबाट यस्तो घर, यो हेर्नु न यो घर छ नि, यतापट्टि ल्याएछ बोकेरै गाडीमा, यसरी बोकेर लाँदो रहेछ क्या हो। के के हो कुरो बुझेन नि त। ए हेर्नु त यो घर बोकेर ल्याएको, यो यसरी घर बोक्दो रहेछ यार साथीहरू। अनि मुनि गएर राख्ने रहेछ थपक्किन। आमा हेर्नु यो पुरै घर बोकेको। ए त्यो उतापट्टि राखेको घर छ नि, यो यहाँ यसरी बोक्दो रहेछ यसरी दुई दुईवटामा। ए यहाँ ल्याएर राख्दो रहेछ, यो त मुभिङ हाउस रहेछ नि त, सर्ने बोक्दै सार्दै गर्ने। ए यहाँ गाडीको गाडी ल्याइरहेको छ आज अनौठो चिज देखियो यहाँ। मलाई होला होला जस्तो लागेको थियो अस्ति नै, किनकि त्यहाँ हुँदैन थियो एक दुई दिन अगाडिसम्म, फेरि पर्सि 3-4 दिनमा बनाइसक्थ्यो क्या यो घरहरू, कति चाँडो चाँडो। तर हेर्नु न अलरेडी अहिले भइसक्यो क्या। ए यहाँनिर हुन्छ। ए बल्ल थाहा भयो यहाँ दुईवटा गाडी रहेछ, टन्ना टन्ना घर। यस्तो त टिनहरू भएको यो सब चिज क्या तर दामी तरिकाले बोकेर ल्याउँदो रहेछ र गाडीले। बाफ्रे यो गाडी कति खतरा होला, यत्रो घर बोकिदिइरहेछ यार सिक्दै। यस्तो एउटा अनौठो चिज भइदिने नि होइन। यो फिनल्यान्डको मौसम पनि पत्तै नभए चेन्ज हुने क्या। हिजो कस्तो दामी खुल्ला थियो, सोचेको थिएँ भोलिदेखि अब समर लाग्यो, तर आज फेरि अचानक चेन्ज भयो क्या, धुम्म भयो। अनि जस्तै मेरो लाइफ पनि त्यस्तै हुनु नि होइन। चट्टसँगले अहिलेको जिन्दगी पुरा उडास लाग्दो छ है, के गर्ने कसो भन्छ, टक्क भोलिको दिन चट्ट उज्यालो होइन, अन्धकारबाट ठक्क उज्यालो जाँदाखेरि कस्तो हुन्छ त्यस्तै खालको होइदिनु नि होइन। भोलि टक्कसँगले जब मिलिदिनु एउटा सब चिज ठिक होइदिनु होइन, टक्क यिनीहरूभित्र बोलाइदिनु ल आइज भनेर काममा दिइदिनु। ओ my God कति खतरा हुन्थ्यो होला है। सेम यस्तै हुनु क्या यो मौसम जस्तै चेन्ज मक्खै पर्थ्यो होला है। त्यो साथीहरू अब यता हाइवे आइसकेँ, अझ बाबुको कलेज छेउछाउ पनि आइपुग्नु लागि जानुपर्ने हुन्छ। अनि सायद बाबुलाई लिएर आज पनि कलेजै जान्छ होला, किनकि फेरि नमान्न सक्नुहुन्छ नि त यता मसँग एक्लै। यसो उता लिएर गयो भने त्यहीँ हुन्छ, जाँदा ओर्दा 4 पनि बज्छ होला, आज 4 बजी छुट्टी हुन्छ सुनेको थिएँ कलेज। यहाँनिर कस्तो मजाको आवाज सुनिरहेको छ, सुन्नुभयो तपाईँहरूले पनि चरा बजेको चिङनिङ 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 गरिरहेको छ, कस्तो दामी। सेम हाम्रोतिर गाउँघरतिर हामी घाँस काट्न जान्थ्यौँ क्या, त्यो घाँस काट्न जाँदाखेरि यस्तै चराहरू कराइरहेको हुन्थ्यो क्या। सो यहाँ पनि त्यस्तै झल्को मेटिने रहेछ क्या, जस रमाइलो लाग्छ यस्तो सुन्दाखेरि चाहिँ आनन्द आउने क्या होइन। जस्तो चाहिँ प्राकृतिक क्या, अनि जस रमाइलो लाग्छ यस्तो सुन्न पाउँदाखेरि चाहिँ मजा आउँछ मलाई चाहिँ, किनकि गाउँघरमा हुर्किएर भएर पनि होला मजा आउँछ। यहाँ भर्याङ कोही रहेछ आज, खाली रहेछ। अरू बेला त कति धेरै हुन्थ्यो त्यो भर्याङभरि मान्छे मान्छे, अहिले चाहिँ कोही नहुने रहेछ, आज चाहिँ सुनसान रहेछ खाली। यहाँको रोड हेर न कस्तो सुनसान भएको, केही छैन, गाडी गुडी केही कुदेको छैन, एक दुईवटा मात्रै आउँछ। कति ठुलो जङ्गल छ क्या यो। म स्टार्टिङदेखि अहिले यहाँ बाबुको स्कुल आइपुग्नु लाग्यो त्यहाँसम्म जङ्गलै जङ्गल छ क्या, भने चाहिँ कत्रो जङ्गल हुन्छ क्या यहाँनिर है। जङ्गल चाहिँ लास्ट ठुल्ठुलो हुने क्या यहाँनिर। बाफ्रे अहिले पनि सुक्खा छ, पछि हरियो भएपछि घाँस उम्रिपछि त कत्रो हुन्छ होला क्या, घनाघर जङ्गल हुन्छ होला क्या यता यता पनि साइड साइड सबतिर। यस्तो बाटो हिँड्दाखेरि चाहिँ साँच्चै होला मनबाट भनेको है, गाउँघरकै याद आउँछ क्या होइन। कस्तो गिजिक गिजिक जस्तै जङ्गलमा घाँस काट्न हिँड्ने जस्तो लाग्छ। कस्तो छैन कस्तो गिद्दी गिद्दी छ सब, यो हिउँ पग्लेर होला अनि पानी परेर होला। यस्तो मान्छे साइकल पनि कुदाउनु हुन्छ क्या यस्तो ओह्रालोमा, होइन होला। लास्ट चिप्लो छ साथीहरू, तर बाफ्रे पुरा गिच गिच छ नि त। अनि यस्तै हुन्छ क्या यो असार साउनमा हामी घाँस काट्न जाँदाखेरि जङ्गलमा पुरै जान्थ्यौँ यस्तै गिच गिच होइन, चिप्लो माथिबाट घाँसको भारी बोकेको।
पुरा चिप्लेर तलै पुगिन्थ्यो, पुरा डोकोले थिच्थ्यो, त्यस्तो हुन्थ्यो क्या। तर रमाइलो हुन्थ्यो त्यो बेला है, केही टेन्सन थिएन जिन्दगीमा, आनन्द थियो होइन। घर आयो, खाना खायो, काम गर्न गयो बारीमा, यता गर उता गर, कति चाँडो बित्थ्यो दिनहरू। यहाँ आएर चाहिँ यहाँ पनि अहिले यति चाँडो चाहिँ चाँडो बितिछ यार। आएको हिजो अस्ति जस्तो लाग्छ, 4 महिना त कति चाँडो बित्यो पत्तै नपाई बित्यो क्या यहाँनिर पनि। 4 महिना लास्ट छिटो बितिसक्यो। मैले चाहिँ बाबुलाई पनि लिइसकेँ होइन, अब चाहिँ फर्केको साथीहरू, अब जानुपर्ने हुन्छ फेरि बाबुलाई लिएर कलेज। मम्मी नै जाने अरे, मम्मी जाने कि घर जाने भनेको, मम्मी मम्मी जाने अरे ल जाएर। सो यहाँबाट चाहिँ गाडी लाग्छ होला, अनि सो गाडी चढेर जानुपर्ने हुन्छ साथीहरू। बिस्तारै टिटिट। यहाँको ढोका खोल्ने सिस्टम चाहिँ दामी छ। यहाँ आयो चट्ट यहाँ थिच्यो, ल जाऊँ जाऊँ। यहाँ अडिने ल, हस् भन्नु ल लाग्यो नि। गाडी चाहिँ यहाँ माथि आउँछ, सो त्यहाँबाट चढेर जानुपर्ने हुन्छ साथीहरू। यहाँ माथि छ 57को मेरुमाकीबाट ट्रेन चढेर। अहिले चाहिँ मेरुमाकी आइपुग्यो, मेरुमाकीबाट ट्रेन चढेर डाइरेक्ट जानुपर्ने हुन्छ उता। अनि के छ खबर सोध्नु पर्छ, के छ खबर? ठिकै छ। कहाँ जाने हामी? कलेज? ल अब हामी कलेज जान्छौँ साथीहरू यहाँबाट है त। अहिले चाहिँ ट्रेन आयो, चढी। बाबु चाहिँ के खानु, दुध खानुहुँदैछ। यहाँ कुसमा बस्नुभयो एकछिन नपकी खानु ल, सुन्नुभयो? यहाँ नै उठाउँछ अहिले।
क्रेनले तानेर ठ्यास राख्दै घर बन्यो।
अँ अँ
खै त के हो जाने?
यो सानो हो नि त, यता यता टाइम लाग्छ। यो घर चाहिँ साथीहरू पुरै घर चाहिँ क्रेनले बोकेर यता भुइँमा राख्दैछ। बिहान मैले देखाएको थिएँ नि गाडीले बोकेर ल्याउँदो रहेछ भनेर, उसो बोकेर ल्यायो यहाँ राख्यो। अब यो क्रेनले चाहिँ टक्कसँगले उचाल्छ अनि फेरि उता लगाएर राख्दो रहेछ यो गाडीलाई, हेर्नु त।
घर बन्यो नि।
अनि घर बन्यो, कति सजिलो हेर्नु त। अर्को ठाउँबाट बनाएर ल्यायो अनि यहाँ आएर राखिदियो बस।
उचाल्यो अब उचाल्छ अब हल्लाइरह।
उचालो हेरौँ हेरौँ है त साथीहरू, हल्लेकै छैन त यार।
हल्लायो।
अहँ जाउँ।
अनि भत्किँदैन।
अहँ
ल जाऊँ ल।
सबैको राख्छ क्या, मैले देखेको थिएँ क्या। किन किन त कतिचोटि ल्याएर राख्यो त यहाँ, 2-3 चोटि सक्यो थिएन यार, 3-4 दिन अगाडि पुरै भरिसक्यो जस्तो लाग्थ्यो क्या। अनि यहाँ राख्छ उचाल, टाइम लाग्ने रहेछ। जाउँ हल्लायो हल्लायो, जाउँ, राख्दैन होला अहिले।
जाउँ।
कलेजहरू गएँ अनि सर्टसँगले आयौँ, अनि खानासाना खायौँ, अनि यसो जबहरू रिप्लाई हान्यौँ, अनि पुरा बस्दा बस्दै अहिले चाहिँ ख्याल ख्यालमै 1 बज्न लागेछ। अनि यसो अब चाहिँ सुत्न पर्ने हुन्छ बेबी, सुतौँ। भोलि फेरि चाँडै उठेर तपाईँ कलेज जानुपर्ने हुन्छ होला। मेरो त केही छैन, म त अलिक ढिला बेरसम्म सुत्दा केही फरक पर्दैन होइन। तर त्यस्तो होइन साथीहरू, टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ भन्ने नारा थियो अस्तिसम्म हाम्रो रुटिन थियो, रुटिनै बिग्रियो। एक दिन फलो हुन्छ, अर्को दिन बिग्रिन्छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अनि thanks much watching my vlog, keep loving, keep supporting and do subscribe है त। Okay, bye bye.